With Subas Agam.
Radhe Radhe. नमस्कार सम्पूर्ण दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको अङ्कमा उपनिषद, विशेष गरेर बृहदारण्यक उपनिषदको एउटा उक्ति जुन एकदमै संसारभरि सम्पूर्ण सनातनीहरूले भन्दै आएको र विभिन्न दिव्यतम कार्यक्रमहरूमा पनि उच्चारण गरिने वाक्य छ, ओम असतो मा सद्‌गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यो जुन दिव्य भनाइ छ, यो भनाइले भन्न खोजेको के हो? उपनिषदका ऋषिहरूले मृत्युबाट अमृततिर जानु, असतबाट सत्यतिर जानु र तमसबाट ज्योतितिर जानु भन्न खोजेको चाहिँ के हो? त्यो ज्योति के हो? त्यो अमृत के हो? त्यसको बारेमा आज जान्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ स्वामी श्री रामदासजी। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। राधे राधे गुरुजी।
राधे राधे।
ल, बडा खुसी लाग्यो आज फेरि हजुरसँग धेरै पछि सत्सङ्ग गर्ने दिन जुरेको छ। म त पलेटी कसेर बसेको छु, मजाले अब हजुरसँग चाहिँ सत्सङ्ग गर्नुपर्छ भनेर।
ठिक छ।
उपनिषदमा भनिएको यो वाणी जुन छ, अमृतबाट, तमसबाट अमृतमा जानु, सामान्यतया मृतको अपोजिटमा अमृत भनियो, अँध्यारोको अपोजिटमा उज्यालो भनियो। सामान्य हामी संसारी भाषाबाट, संसारी थटबाट, विचारबाट हामी त्यति नै बुझ्छौँ। तर त्यो अमृत के हो, त्यो उज्यालो के हो, त्यो तत्त्व के हो, त्यसको बारेमा हामीले राम्रोसँग बुझ्न पाएका हुँदैनौँ। हजुरले ऋषितुल्य एउटा व्यक्तित्व हुनुहुन्छ, तसर्थ हजुरको साधनाबाट, हजुरको बोधबाट, हजुरका गुरुका कृपाबाट त्यो कुरा बुझौँ भनेर अगाडि बढ्दैछौँ। अब हजुरले कहाँबाट बुझाउनुहुन्छ, हजुरले अगाडि बढ्नुहोस्।
यो जुन मन्त्र हजुरले बताउनु भयो, यो बृहदारण्यक उपनिषदको मन्त्र हो र यो अक्षुपनिषदमा पनि छ र असाध्यै सारगर्भित मन्त्र हो। यसको सरसर्ती अर्थ चाहिँ असतो मा सद्‌गमय, अर्थात् मलाई असतबाट सततिर लैजाऊ अथवा सततिर जाऊ, वेदले आज्ञा दियो, सतको खोजी गर। त्यसै गरी तमसोमा ज्योतिर्गमय, अन्धकारलाई छोडेर उज्यालोतिर जाऊ। फेरि बतायो कि मृत्योर्मा मृतम गमय, मृत्युबाट अमरतातिर जाऊ। अब यसलाई यदि हामीले गहिराईका साथ बुझ्यौँ भने यसमा यति धेरै चिज छ कि लगभग वेदशास्त्रको सबै सार नै यही एउटा मन्त्रमा छ। जस्तै असत केलाई भनिन्छ, सत केलाई भनिन्छ, यो बुझ्नु पर्यो पहिले त, किनकि मन्त्रमा सबैभन्दा पहिले बताइयो असतो मा सद्‌गमय। हाम्रो लक्ष्य सत हुनु पर्यो, असत होइन। र हामीले जेलाई अहिले सत ठानिरहेका छौँ, कालान्तरमा हामीलाई नै बोध हुन्छ कि त्यो असत रहेछ, अथवा साधना गऱ्यौँ भने वर्तमानमा नै पनि केही हदसम्म बोध हुन्छ कि त्यो असत नै हो। जस्तै प्राय सबैले हाम्रो शरीरलाई सत ठाने हुन्छौँ। असत भन्नाले एउटा त भ्रम हुन्छ, कल्पना, सपना, सपना पनि सत होइन, भ्रम पनि सत होइन। बाहिर दृश्यमान जे जति वस्तुहरू हुन्, दृश्यमान जगत, यो सत्य प्रतीत हुन्छ, सत्य लाग्छ नि त, र त्यही सत्य हो भन्ठानेर त्यसैको लागि हामी परिश्रम गर्छौँ। र सबैभन्दा त हामीलाई सबैभन्दा प्रिय लाग्ने पनि र सत्य लाग्ने पनि यही शरीर हो। तर केही समय बित्दा बित्दै हामीले अनुभव गरिसक्यौँ कि जुन म पहिले थिएँ त्यो म अहिले छैन। यो शरीरमा परिवर्तन हामीले देखिरहेका छौँ। र हाम्रो दर्शन शास्त्रको अकाट्य सिद्धान्त के हो भने जे परिवर्तनशील हुन्छ त्यो एक दिन नष्ट हुन्छ। कुनै पनि कुरा यदि परिवर्तनशील हामीले देख्यौँ भने त्यो एक दिन बनेको हो र एक दिन नष्ट हुन्छ। हाम्रो शरीरमा पनि हामीले परिवर्तन देखिरहेका छौँ, यसको मतलब एक दिन बनेको हो र एक दिन यो शरीर नष्ट हुन्छ। त्यसैले यो शरीर सत होइन। र मरिसकेपछि यो शरीर त एक दिन छुट्छ हामीबाट, जे निस्किन्छ सूक्ष्म शरीर त्यो पनि सत होइन।
18 तत्त्वले सूक्ष्म शरीर बनेको हुन्छ। त्यो पनि हामीलाई सृष्टिको प्रारम्भमा मिलेको हो। यो सृष्टि पर्यन्त रहन्छ सूक्ष्म शरीर। एउटा स्थूल शरीर छोड्यो फेरि अर्को शरीर लिन्छ, त्यो शरीरलाई छोड्यो फेरि अर्को शरीर लिन्छ। जब महाप्रलय हुन्छ त्यति बेला त्यो सूक्ष्म शरीर पनि रहँदैन। अब एउटा शरीर बच्छ अझै पनि, कारण शरीर, वासनात्मक शरीर।
हो।
तीन प्रकारका शरीर हुन्छ नि त, स्थूल शरीर पञ्चमहाभूतको, अर्को सूक्ष्म शरीर र अर्को कारण शरीर। त्यो कारण शरीर पनि जब कुनै जीवले मोक्ष प्राप्त गर्छ त्यो कारण शरीर पनि रहँदैन। त्यसैले वेदले बताएका छन् कि देहत्रयम असद विद्धि, यी तिनै प्रकारका शरीरलाई असत हुन् भन्ने जान। त्यसैले सत के हो त? हामीले देखेको यो घर पनि सत्य होइन। यी अनेक प्रकारका जुन अहिले हामीले चर्चा गऱ्यौँ ती पनि सत्य होइन। सत के हो त? वेदले बताएका छन् तीनवटा सत हुन्छन्। सत जुन हुन् तीनवटा हुन्छन्। एउटाको नाम हो ब्रह्म, एउटाको नाम हो जीवात्मा र एउटाको नाम हो माया। एतज् ज्ञेयं नित्यमेवात्म संस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषदको मन्त्र हो यो। अर्थात् तीनवटा सत हुन्छन्, एउटा त माया, एउटा जीवात्मा म र एउटा परमात्मा। जस्तै यो संसारको बारेमा पनि हजुरलाई पनि थाहा नै छ, पढ्नुभएकै थियो र प्राय सबैले 9-10 सम्म पढिसकेकै हुन्छन्, law of conservation of mass and energy भनेर। Sum total of mass and energy can neither be created nor be destroyed but can be changed from its one form to another form. वैज्ञानिकहरू पनि भन्छन् कि जुन ऊर्जा र द्रव्यमानको परिमाण हो त्यसलाई नवनिर्माण पनि गर्न सकिँदैन र नष्ट पनि गर्न सकिँदैन। अर्थात् एउटा चिज रहन्छ, त्यो सत्य रहन्छ, त्यसलाई भनिन्छ माया या प्रकृति। जस्तै भोलि मानिलिनुहोस् यो घर भत्किन्छ, माटोमा मिल्छ, फेरि माटो पनि आफ्नो कारणमा मिल्छ, अनि सब वस्तुहरू प्रलयको क्रममा पञ्चमहाभूतमा परिणत हुन्छन्, त्यो फेरि अहङ्कारमा परिणत हुन्छ, तन्मात्रा हुँदै फेरि त्यो महानमा अनि प्रकृतिमा अनि भगवानमा लीन हुन्छ। भगवानमा लीन हुँदाखेरि प्रकृति रहन्छ, अरू सब नष्ट हुन्छन्, प्रकृतिमा लीन हुन्छन्, प्रकृति चाहिँ सदा रहन्छ, भगवानमा प्रलयको अवस्थामा पनि रहन्छ। त्यसैले एउटा त माया तत्त्व सत हो र अर्को जीवात्मा पनि सत हो। जसरी मको अनुभूति हामीलाई सानोमा पनि थियो, अहिले पनि छ, एकनाशको अनुभूति पछि पनि रहन्छ।
हो।
त्यसैले जीव तत्त्व त्यो पनि नित्य हो। र अर्को परमात्मा जो यी दुवैका शासक हुनुहुन्छ उहाँ पनि नित्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। त्यसैले यी तीनवटा सत हुन्। र वेदले बताए कि असतो मा सद्‌गमय, असतलाई त्यागेर सतलाई अपनाऊ। अब सतलाई अपनाउनको लागि त तीनवटा सत छन्। माया पनि सत हो, अविनाशी हो, कसैले पनि नष्ट गर्न सक्दैन। कुनै एउटा जीवले मोक्ष प्राप्त गर्यो भने पनि त्यो जीवमाथि मायाको प्रभाव हट्छ, ऊ भगवानको धाममा जाला भक्त हो भने, यदि ज्ञानी हो भने ब्रह्ममा लीन होला, उस माथिको मायाको प्रभाव त हट्छ, तर माया आफैमा नष्ट हुने त होइन, समूल माया पनि रहन्छ।
हजुर।
त्यसैले सत्य त माया पनि हो। के मायालाई हामीले लक्ष्य बनाउने हो त? मायाको अन्वेषण गर्न थाल्ने हो त? होइन। किनकि यही वेद मन्त्रले फेरि बतायो, असतो मा सद्‌गमय तमसोमा ज्योतिर्गमय। तमस भन्नाले अन्धकार, जडता, ज्योति भन्नाले प्रकाश, चैतन्यता। जडतालाई छोडेर चैतन्यतालाई लक्ष्य बनाउनु पर्यो। र यो मायालाई या प्रकृतिलाई वेदमा तमस पनि भनिएको छ। तस्मात् तमः सञ्जायते, सृष्टिको क्रममा तमसबाट यी सबै प्रकट हुन्छन् भन्नाले माया तमस हो, जड हो, प्रकृति जड हो र प्रकृति मायाबाट बनेको सम्पूर्ण संसार जड हो। र यो जडलाई होइन, चैतन्यलाई लक्ष्य बनाऊ, चैतन्यतातिर जाऊ। अब चैतन्य पनि दुईटा छन्, एउटा त जीवात्मा छ, एउटा परमात्मा हुनुहुन्छ।
जीवात्मा त चैतन्य हो नि त, माया त जड हो।
हो।
र जीवात्माकै अन्वेषण गर्ने हो कि परमात्माको अन्वेषण गर्ने कुरा बुझ्नु, किनकि ज्योति त दुईटा छन्, आत्माको पनि ज्योति हो र परमात्मा त ज्योति स्वरूप नै हुनुहुन्छ। र वेदको त्यो अहिलेकै मन्त्रमा अन्तिममा बताइयो, ठिक छ दुईटा छन्, तमसोमा ज्योतिर्गमय, यो ज्योति स्वरूप दुईटा छन्, जीवात्मा र परमात्मा। तर जीवात्मासँग तिम्रो सम्बन्ध छैन। किन? किनकि जीवात्मा जन्म मृत्युको चक्करमा छ। जीवात्मा त अहिले मायाको अधीनमा छ। मायाको अधीनमा भएको कारणले गर्दा 84 लाख योनिमा घुमिरहेको छ।
घुमिरहेको छ।
अहिले हामी मानव छौँ, हुनसक्छ हाम्रो कर्मअनुसार यसपछि जे पनि बन्न सक्छौँ, 84 लाख प्रकारका शरीरहरूमध्ये कुनै पनि शरीरमा जान सक्छौँ। त्यसैले जीवात्मालाई जानेर अमरता मिल्दैन। जुन नौका आफै डुबिरहेको छ, त्यो डुबिरहेको नौकालाई समाएर त्यसलाई आधार लिएर त कल्याण हुँदैन नि त। मानिलिनुहोस् मैले ज्ञान साधना गरेँ, ज्ञान साधना गरेर जीवात्मालाई जाने, के मिल्छ? विशेष आनन्द मिल्छ एउटा, यस्तो आनन्द मिल्छ कि व्यक्ति समाधिमा पुग्छ। तर त्यो नश्वर हो, एक दिन समाधि टुट्छ, छुट्छ, फेरि मायामा नै घुम्छ। र अरू आफ्नै जीवात्मालाई जानेर त कल्याण भएन भने अरू जीवात्माको सहारा लिएर पनि काम बन्दैन। त्यसैले मृत्योर्मा मृतम गमय, यो मृत्युको चक्करमा हामी घुमिरहेका छौँ, त्यसलाई छोडेर अमरता जो हो त्यो भगवानलाई जान्नु पर्यो, किनकि अमर भगवान हुनुहुन्छ। जीवात्मा पनि तत्त्वको हिसाबले त अमर हो, तर अहिले 84 लाख योनिमा घुमिरहेको छ।
हजुर।
र मृत्योर्मा अमृतम गमय, यो मृत्यु भन्नाले यो हाम्रो जन्म मृत्यु पनि बुझ्न सक्छौँ। र मृत्युको यहाँ तात्विक अर्थ हो दुःख। दुःखलाई छोडेर अमृत भन्नाले आनन्दलाई प्राप्त गर, आनन्दलाई लक्ष्य बनाऊ। त्यसैले यो वेद मन्त्र आफैमा पूर्ण छ, सबै अर्थ लाग्छ यसबाट, सबै चिज क्लियर हुन्छ। असतबाट सततिर जाऊ, तिनवटा सत छन्, ब्रह्म जीव माया तिनै अनादि नित्य हुन्। र तमसोमा ज्योतिर्गमय, जड होइन, अब चैतन्यतालाई धारण गर भन्नाले जीव र ब्रह्म बचे। मृत्युर्मा मृतम गमय भन्नाले अब जीवात्मा पनि रहेन, अब केवल भगवानलाई नै जान, किनकि भगवानलाई जानेर नै लक्ष्य मिल्छ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनायः, श्वेताश्वतरोपनिषद 3:8। केवल ब्रह्मलाई जानेर नै जीव आनन्दमय हुन सक्छ, किनकि ब्रह्म नै आनन्द हुनुहुन्छ। आनन्दो ब्रह्मेति विजानात, तैत्तिरीयोपनिषद 3:6। ब्रह्म नै आनन्द भएको हुनाले ब्रह्मलाई प्राप्त गरेर नै रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। आनन्द ब्रह्मलाई प्राप्त गरेर नै जीवात्मा आनन्दमय हुन्छ। त्यसैले वेदको जुन वेद मन्त्रको चर्चा हुँदैछ, बृहदारण्यको उपनिषदको मन्त्र हो यो 1:3-28, र अक्षोपनिषदमा पनि छ पहिलो मन्त्र। त्यो वेद मन्त्रले यही बतायो कि हाम्रो लक्ष्य भनेको भगवान हुनुपर्छ, जीवात्मा पनि होइन र माया पनि होइन। हामीले सुनेका छौँ नि सच्चित आनन्द, सच्चिदानन्द ब्रह्म की जय भनेर भन्छौँ, सच्चिदानन्द भगवान की जय भन्छौँ।
हो।
सत तिनै तत्त्व हुन्, ब्रह्म जीव माया। सत चित माया होइन, माया त सत मात्रै हो, चित होइन। सतचित जीवात्मा पनि हो, तर जीवात्मा आनन्द होइन, आनन्दको अंश हो तर आनन्द होइन। आनन्द त ब्रह्म नै हो, सच्चिदानन्द ब्रह्म हुनुहुन्छ। त्यसैले हाम्रो लक्ष्य, हाम्रो अन्तिम गन्तव्य, हाम्रो खोजी के को हुनुपर्छ भने ब्रह्मको हुनुपर्छ। हाम्रो खोजी ब्रह्मको हुनुपर्यो। वेद मन्त्रको आशय यही हो कि ब्रह्मलाई खोज, ब्रह्मलाई जान र ब्रह्मलाई प्राप्त गरेर नै तिमी अमर हुन्छौ, अनन्त आनन्दले युक्त हुन्छौ। यदि ब्रह्मलाई हामीले जानेनौँ, अब कसैले खुब संसारको लागि प्रयत्न गर्यो, जीवनभरि धनी बन्न सक्ला, संसारी ज्ञान प्राप्त गर्न सक्ला, PhD delete होला, या म ज्ञान साधना गर्छु त्यसको अनुसन्धान गर्छु भन्यो भने जीवात्मालाई जान्ला, समाधिसम्म पुग्ला, तर अनन्त आनन्द प्राप्त गर्न सक्दैन।
हो।
यही सार हो त्यो वेद मन्त्रको।
अब उपनिषदमा सन्तहरूले अथवा ऋषिहरूले त्यसरी चाहिँ त्यो बाटो देखाइदिनु भयो। अब तर कुरा कहाँ आएर अड्किन्छ भने हलो, कसरी त्यो अमृतलाई प्राप्त गर्ने, कसरी त्यो सत्यलाई जान्ने, होइन, कसरी त्यो चिज प्राप्त गर्ने, अब त्यसतिर अगाडि बढौँ त।
त्यो परम सत्यलाई प्राप्त गर्नको लागि कलियुगको निम्ति केवल एउटा साधन छ र त्यो हो भक्ति। अब यद्यपि ज्ञान पनि साधन हो, योग पनि साधन हो, कर्म पनि साधन हो। वेदमा यी तिनैवटा चिज बताइएका छन्, कर्म, ज्ञान र भक्ति। ज्ञान अन्तर्गत योग पनि पर्छ। वेदा ब्रह्मात्म विषयास त्रिकाण्ड विषया इमे, यी तिनैवटा काण्ड छन्। तर कलियुगको निम्ति अरू साधनद्वारा कल्याण हुन सक्दैन, केवल भक्तिद्वारा नै कसैले परम सत्यलाई जान्ने भनौँ अथवा त्यो परम सत्यमा लीन हुने भनौँ अथवा त्यो परम सत्य भगवानको साक्षात्कार दर्शन भनौँ, यी सबै केवल भक्तिद्वारा नै हुन्छ। अब अन्य योग भएको भए शरीर त्यस अनुसारको हुन्थ्यो, ज्ञान साधना गर्न सम्भव थियो, योग साधना गर्न।
यो विचारमा यो कुरा भनिरहँदा कि गुरुदेव कि कतिपय सन्तहरूले, कतिपय व्यक्तित्वहरूले फेरि के पनि भन्नुहुन्छ भने हामीले हामीलाई नै कमजोर बनाइरहेका छौँ यसरी कलियुगको कुरा गरेर, यसरी कलियुगका मान्छेहरू कमजोर हुन्छन्, प्रतिभा शून्य हुन्छन्, उनीहरूमा चाहिँ त्यो मेधा या क्षमता रहन्न जुन तप या अन्य हवन यज्ञ आदिद्वारा परमात्मा प्राप्ति गर्न सकुन्, ध्यानद्वारा सकुन्।
हजुर,
कलियुगका मान्छे पनि समर्थ सामर्थ्यशाली छन् र यो कलियुग भनिरहन पनि पर्दैन। हर पल हर प्रहरमा कलि सत्य र द्वापर चलिरहेको हुन्छ। तसर्थ हामीले हाम्रो स्थितिलाई चाहिँ सही बनाउने हो भने यहीँ सत्ययुग पनि उपस्थित हुन्छ भन्ने खालका पनि कुराहरू केही सन्तहरूले भनेको पाइयो। तसर्थ हजुरले भनेको त्यो कुरामा चाहिँ मेरो थोरै प्रश्न यो जोड्न चाहेँ।
यस्तो हो, जस्तो एउटा त भन्नलाई भन्ने कुरा हुन्छ, एउटा प्र्याक्टिकल कुरा हुन्छ। अब भन्नको लागि ठिक हो, सत्य चारैवटा युग नित्य निरन्तर सबै अवस्थामा होला, ठिकै छ, त्यसलाई हामी मानौँला। तर त्यो युगको शरीर त अहिले छैन नि त। त्यति लामो आयु, हजारौँ वर्षको आयु, जलपान केही पनि नगरिकन रहन सक्ने शारीरिक क्षमता। किनकि विकास गरेर कस्तो हुन्छ भने एउटा मानिलिनुहोस् न, ट्रेनिङ गर्यो कसैले, एकदम तपस्या गर्यो, शारीरिक परिश्रम गर्यो या मनमाथि पनि निग्रह गर्न प्रयत्न गर्यो भने 18-19बाट 20-22 पुग्ला।
हजुर।
मलाई मानिलिनुहोस् 35 डिग्रीको तापक्रममा पनि एकदम गर्मी हुन्छ, अब कसैले आफ्नो सहनशीलता बढाउन खोज्यो भने 35बाट 40 पुग्ला, 45 पुग्ला, तर 80 डिग्रीमा त बस्न सक्दैन। भन्नु खोजेको बुझ्नुभयो नि? मलाई पलङ चाहिँदैन, ठिक छ, म घरभित्र कार्पेटमा सुत्छु, यहाँसम्म पुग्ला, तर जङ्गलमा बसेर त रहन सक्दैन। र ज्ञान साधना, योग साधनाको लागि त यति धेरै कडा कडा नियमहरू छन् कि ती नियमहरूको पालना कलियुगमा सम्भव नै हुन सक्दैन। अन्यथा कलियुगको निम्ति शास्त्रमा पनि त त्यही वाक्य आउँथ्यो नि त, कलियुगमा व्यक्तिहरूले यदि चाहे भने आफ्नो भावनालाई दृढ गरेर फेरि ज्ञान मार्गमा पनि प्रवेश गर्न सक्छन्, यस खालको कुरा त छैन। कृते यध्यायतो विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्, यस्तो छ शास्त्रको वाणी त।
यो कुन चाहिँ उपनिषदको कुरा हो? यो भागवतमा छ है यो।
यो भागवत। त्यसैले अब तर्क मात्रै दिएर लाभ मिल्दैन, त्यो प्र्याक्टिकल पनि हुनु पर्यो। जस्तै ज्ञान साधनामा केवल प्रवेश पाउनको लागि विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति, मुमुक्षुत्व यति त चाहिन्छ। यो त शङ्कराचार्यजीले बताएर जानुभएको छ, वेदमा पनि उल्लेख छ। अब बताउनुहोस्, कसैसँग यी साधनहरू छन् र अहिले? छैनन् नि त। आत्मा अनात्माको भित्रबाटै बोध होस्, समस्त पृथ्वीको ऐश्वर्य दिँदाखेरि पनि त्यसलाई तृण समान ठानेर ब्रह्मलाई जान्नको लागि इच्छा होस्, इन्द्रियमाथि मनमाथि कन्ट्रोल होस्, सम्भव छैन कलियुगमा। त्यसैले कलियुगको निम्ति ज्ञान साधना, योग साधना यी प्र्याक्टिकल छैनन्, सम्भव नै छैन, सुन्नै सकिँदैन। अथातो ब्रह्म जिज्ञासा जुन पहिलो वेदान्त हो, सूत्र हो, यही सुन्न पाइँदैन। कोही वास्तवमै वेदान्तको ज्ञाता ब्रह्मज्ञानी महापुरुष हुनुहुँदो रहेछ भने उहाँकोमा गयो भने उहाँले पहिला यही भन्नुहुन्छ कि अन्तःकरण शुद्ध गरेर आइज, पहिला अन्तःकरण शुद्ध गर्नु पर्यो। कसरी गर्ने? ज्ञान साधनाले गराउन सक्दैन। जस्तै मानिलिनुहोस् ज्ञान साधना एउटा भिआइपी व्यक्ति जस्तै हो। त्यो भिआइपी व्यक्तिले के गर्छ भने सब ठिकठाक भयो, सबैले यो गरेपछि गएर यसो रिबन सिबन काट्छ, एउटा झाडु लिएर थोरै झाडु लगाउँछ, सकियो। तर भक्ति कस्तो हो भने भक्ति एकदम सुरुदेखि नै सबै हेरविचार गरेर, सुरुदेखि नै सबै सरसफाइ गरेर अनि श्रृङ्गार पनि गराइदिनेवाला हो। पतितभन्दा पतित जीवले पनि भक्ति गरेर आफ्नो अन्तःकरण शुद्ध गरेर त्यो अन्तःकरणलाई दिव्य बनाएर अर्थात् सजाएर त्यसद्वारा भगवानको सेवा गर्न सक्छ। तर ज्ञानको निम्ति पहिले अन्तःकरण शुद्ध गराएर आओस्। दुईटा विकल्प छ कसरी शुद्ध गराउने। एउटा त मीमांसा दर्शन अनुसार निष्काम कर्म गराएर शुद्ध गराउन सक्छ, या भक्ति गरेर अन्तःकरण शुद्ध गराएर अनि त्यसपछि फेरि ज्ञान साधनाको लागि अगाडि बढ्न सक्छ। जो पराभक्ति गर्दछन्, विशुद्धा भक्ति, उनीहरू त ज्ञान चाहँदैनन्। तर जो गौडी भक्ति गर्छन् अर्थात् मोक्षको कामना लिएर भक्ति गर्छन्, उनीहरूले अन्तःकरण शुद्ध भइसकेपछि फेरि कुनै ब्रह्मज्ञानी ब्रह्मनिष्ठ ज्ञानी महापुरुषको शरणमा गएर फेरि उहाँबाट ब्रह्मज्ञान प्राप्त गर्न सक्छन्। त्यसैले अन्तःकरण पहिले शुद्ध होस् अनि बल्ल ज्ञान मार्गमा प्रवेश। हेर्नुहोस् यही कठिन छ। कहत कठिन समुझत कठिन साधन कठिन विवेका, साधना नै कठिन छ ज्ञान मार्गको। त्यसैले ज्ञान मार्गद्वारा सम्भव हुँदैन। र कसैले गरिहाल्यो भने पनि अन्तिममा त भगवानको शरणमा नगइकन काम बन्दैन। ज्ञानवान माम प्रपद्यते, भगवानले गीतामा बताउनु भएको छ कि ज्ञानीले पनि मेरो प्रपत्ति अर्थात् शरणागति स्वीकार गर्नु नै पर्छ। जब ज्ञानीले भगवानको शरणागति स्वीकार गर्दछ तब बल्ल ऊ भगवानको भक्तिको निम्ति योग्य हुन्छ। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम भक्त्या माम अभिजानाति। बल्ल त्यो भक्तिद्वारा उसले भगवानलाई जान्दछ, ब्रह्मज्ञानी बन्छ। पहिला ज्ञान साधना गर्छ, थाक्छ, किनकि आफ्नो साधन बलले ब्रह्मलाई कसैले पनि जान्न सक्दैन। ब्रह्मलाई जान्नको लागि ब्रह्मज्ञान चाहिन्छ। त्यो ब्रह्मज्ञान साधनाद्वारा आर्जन गर्न मिल्दैन, त्यो त कृपाद्वारा मिल्छ। त्यसैले भगवानको शरणमा गयो, भगवानको शरणमा गइसकेपछि भगवानको भक्ति प्राप्त गर्छ उसले। भक्त्या माम अभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्ततो ज्ञात्वा विशते तदनन्तरम। बल्ल भगवानलाई अथवा ब्रह्मलाई उसले जान्दछ, जानेर ब्रह्ममा प्रविष्ट हुन्छ। यो गीताको श्लोक हो 18:55। त्यसैले पहिला पनि भक्ति नै गर्नु पर्यो अन्तःकरण शुद्ध गर्नको निम्ति, अथवा मीमांसा दर्शन अनुसार काम गर्नु पर्यो। त्यसपछि ज्ञान साधना गरेर केही समयसम्म त्यसपछि भगवानको शरणमा जानु पर्यो। अब भगवानको भक्ति मिल्छ उसलाई, त्यो भक्तिद्वारा भगवानलाई जानेर भगवानमा प्रविष्ट हुन्छ। यो हो ज्ञान साधनाको सुरुदेखि अन्तिमसम्मको स्थिति। तर भक्तिमा के हुन्छ? भक्ति यस्तो चिज हो कि देवर्षि नारदजीले नारद भक्ति सूत्रमा बताउनु भएको छ, अमृत स्वरूपाच, तेस्रो सूत्र हो। यति सुन्दर सूत्र उहाँले बताइदिनु भयो। जब भक्तिको परिभाषा गर्नु थियो, उहाँले भक्तिको पहिला बाहिरी स्वरूप बताउनु भयो। जसरी एउटा कसैले गहना लगाएको रहेछ औँठी भने त्यसको बाहिरी स्वरूप हुन्छ नि, एउटा गोलो छ, चम्किलो छ, यो बाहिरी स्वरूप हो। भित्री तत्त्वको स्वरूप के हो? त्यो त सुन हो नि त। त्यसरी भक्ति बाहिरबाट कस्तो देखिन्छ भन्दा भगवानप्रतिको परम प्रेम, यो बाहिरी स्वरूप हो भक्तिको।
र भित्री स्वरूप के हो? अमृत स्वरूपाच, अर्थात् स्वयं भगवानकै स्वरूप हो। र त्यो भक्तिमा सान कामय माना निरोध रूपत्वात्, सातौं सूत्रमा बताउनु भएको छ कुनै कामना हुँदैन, मोक्षको पनि कामना हुँदैन। र यो केवल भक्तिमा नै यस्तो विलक्षणता हुन्छ कि भक्तहरू मोक्ष पनि चाहँदैन, अरू सबै मोक्ष चाहन्छन्, धर्म अर्थ काम मोक्षमा मोक्षलाई सबैभन्दा ठुलो पुरुषार्थ ठान्दछन्, तर भक्तहरू त मोक्षलाई गाली गर्छन्। सुन्नुभएकै होला,
हो नि हो।
भक्त एकजना सन्त हुनुहुन्छ,
भक्तिको मार्गमा त मुक्ति त ढुङ्गामा बाटोमा फालिएको चाहिँ फोहोर कुँडा कर्कट जस्तो हो भनेको पनि सुनियो।
हो,
अर्को चाहिँ के सुनियो भने भक्तिलाई मुक्तिले पनि मेरो मुक्ति चाहिँ दिनुहोस् भनेर भक्तिसँग गएर प्रार्थना गर्छ अरे, त्यो पनि सुनियो।
प्रार्थना गर्छन्, हो। एकजना अत्यन्त प्रख्यात सन्त हुनुहुन्छ नरहरिजी, उहाँले एउटा ग्रन्थ लेख्नुभएको छ बोधसार, र त्यसमा उहाँले स्वयं लेख्नुभएको छ कि यो समान ग्रन्थ न थियो न छ न हुनेछ, र यो ग्रन्थ पढिसकेपछि अरू कुनै पनि पढ्नु पर्दैन, यति कन्फिडेन्स थियो उहाँमा।
है
त्यो सन्तहरूको पनि कहिलेकाहीँ आफ्नो भावमा त्यो आफूभित्रको कन्फिडेन्स उहाँले व्यक्त गर्नुहुन्छ।
हजुर।
त्यसमा उहाँ भन्नुहुन्छ, नास्माकं क्षणमात्रमप्यवसर कृष्णार्चनं कुर्वतां मुक्तिर्द्वारि चतुर्विधापि किमयं दास्याय लोलायते। दासी बन्नको लागि चारैवटा मुक्ति हात जोडेर खडा छ भक्तको अगाडि, र भक्तलाई तिनीहरूलाई अपनाउनलाई पनि फुर्सद छैन, किनकि नास्माकं क्षणमात्रमप्यवसरम कृष्णार्चनम कुर्वतम, एक क्षण पनि भगवानको याद या भगवानमा जुन मन तल्लीन छ त्यसलाई हटाएर ए को आएछन् रे मोक्ष आएछन् भनेर सोच्नलाई पनि फुर्सद छैन उहाँ भन्नुहुन्छ।
ओहो।
यी चारवटा मोक्षको कुरा हो, तर जुन पाँचौँ मोक्ष हो कैवल्य मोक्ष, कैवल्य मोक्ष यदि गयो भने त गाली गरेर फर्काउँछन्। का त्वं, कहाँबाट आइस, को होस् त, मुक्ति रूपा गतासी भवती कस्मादि कस्मादिह, कताबाट आइस त यो मेरो आश्रममा, मैले त तँलाई बोलाएको होइन। श्रीकृष्ण स्मरणेन देव भवतो दासी पदम प्रापिता। महाराज हजुर श्रीकृष्णको भक्ति गरिरहनु भएको छ, म हजुरको दासी बन्न आएकी हुँ। ज्ञानीहरू जुन मुक्तिको चरणमा आफ्नो शिर राखेर स्वामिनी बनाएर अपनाउँछन्, भक्तको दास बन्नको लागि हात जोडेर आश्रमको अगाडि बिन्ती गर्दैछन् मुक्ति, र भक्त भन्दैछन् दूरे तिष्ठ मनागनाग सिकथम कुर्याद नार्यम मयि त्वद् गन्धान निज नाम चन्दन रसा लेपस्य लोपो भवेत्। ए त यहाँबाट भागिहाल, कैवल्य मोक्ष हो नि त। कैवल्य मोक्षमा त द्वैत नै रहँदैन, जीवात्मा परमात्मामा लीन हुन्छ, उसँग दिव्य अन्तःकरण दिव्य इन्द्रिय मन बुद्धि हुँदैन कैवल्यमा हो।
केवल ऊ रहन्छ कैवल्य केवल।
त्यसैले जुन सेवाको सौरस्यता हुन्छ, प्रभुको जुन सेवा गर्ने एउटा अवसर मिलिरहेको छ, त्यो अवसर नै समाप्त हुन्छ। र यो भगवानको सेवा बिनाको मोक्ष पाएर के गर्नु, त्यसैले त भागिहाल। र स्वयं भगवान कपिलजी भन्दै हुनुहुन्छ, सालोक्य सार्ष्टि सामीप्य सारूप्यकत्वमप्युत दिएमानं न गृह्णन्ति बिना मत्सेवनं जना। 3:29-13 भागवत। दिँदाखेरि पनि लिँदैनन् मेरो सेवा बिना भक्तहरू। यी पाँचै प्रकारका मुक्तिहरू। यद्यपि भक्तहरूलाई मोक्ष मिल्छ, भक्तिको आनुषङ्गिक भन्नाले गौण फल अन्तर्गत यी चार प्रकारका मोक्षहरू भक्तलाई मिल्छ।
हजुर।
भगवानको धाममा नै रहन्छन्, भगवान समान स्वरूप प्राप्त गर्दछन्, भगवान समान ऐश्वर्य प्राप्त गर्दछन्, सब भगवानको सबथोक प्राप्त गर्दछन्।
हजुर।
त्यसैले आनुषङ्गिक लाभ अनुसार मिल्दछ। तर मुख्य लाभ, मुख्य फल भक्तिको के हो भने भक्ति नै हो।
मैले एकजना सन्तले भनेको सुनेको थिएँ, हाम्रा गणेश दासजी महाराज भक्तमाली, जो राजेन्द्र दासजी महाराजका पनि गुरुदेव हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि जब कैवल्य मुक्ति हुन्छ, पूर्ण रूपमा ब्रह्मत्व प्राप्त हुन्छ, ब्रह्ममा ऊ विलय भएर जान्छ कुनै एउटा साधक, उसले बहुत चिज मिस गर्छ अरे कि। त्यो मिस गर्ने कुरा भनेको भगवानको भक्ति हो अरे कि। भगवानको अब उसले गीत गाउन सक्दैन, भगवानको उसले अब अर्चा विग्रहको सेवा गर्न सक्दैन, भगवानको लागि मिष्ठान्नहरू बनाउन सक्दैन, माला उन्नुको आनन्द अब उसले लिन सक्दैन। त्यसले गर्दा ब्रह्म ज्ञान प्राप्त गरेर ब्रह्मैमा लीन भए पनि उसले यो बहुत चिज मिस गरेको छ। तसर्थ भक्तहरूले ब्रह्मलीन पनि हुन चाहँदैनन्, ब्रह्मत्व पनि चाहँदैनन्, भक्त नै रहिरहन चाहन्छन्, भगवानको कैङ्कर्यमै रहन चाहन्छन् भन्दै हुनुहुन्थ्यो कि।
हो, एकपटक देवर्षि नारदजी ब्रजमा आउनुभयो। जब ब्रजको स्थिति देख्नुभयो त्यसपछि उहाँ रुन थाल्नुभयो।
हजुर। आहा।
एकजना आएर भन्नु, देवर्षि हजुर त स्वयं भगवान हुनुहुन्छ, किन रुँदै हुनुहुन्छ? उहाँले भन्नु, म ती ब्रह्मज्ञानीहरूको निम्ति रुँदैछु जसले बिचरा कैवल्य मोक्ष प्राप्त गरेर यो सब रसबाट उनीहरू वञ्चित भए। चैतन्य महाप्रभुजीले अत्यन्त सुन्दर यसको निरूपण गर्नुभएको छ। अज्ञान तमेर नाम कहिए कैतव, धर्म अर्थ काम मोक्ष वांछा आदि सब, तार मध्ये मोक्ष वांछा कैतव प्रधान, जहा हैते कृष्ण प्रेम हय अन्तर्धान। अर्थात् अज्ञानताको तात्पर्य कैतव, किनकि जब व्यक्ति अज्ञानी हुन्छ भने ठगिन्छ। एउटा बच्चाको अगाडि टफी र पैसा थियो, उसले पैसा छोड्यो, टफी लियो, त्यो अज्ञानताको कारणले गर्दा त्यो बच्चा ठगियो। त्यसै गरी चारवटा पुरुषार्थहरूले व्यक्तिलाई ठग्छन्। धर्म कमाउनु पर्छ भनेर धर्मको लागि लागि परे, अन्तिममा मिल्यो के? स्वर्ग। ठगिए बिचरा, किनकि स्वर्गमा पनि हामीले खोजेको सुख छैन। अर्थले वर्तमानमा विभिन्न भोगविलासको सामग्रीहरू दिएला, यदि शरीर स्वस्थ छ भने भोग पनि गर्ला, तर मरिसकेपछि त समाप्त भयो अर्थ। कामको हालत त हामी सबलाई थाहा छँदैछ। र मोक्षमा पनि यद्यपि अनन्त सुख मिल्छ, सधैँका लागि सुख मिल्छ, जन्मिनु पर्दैन, फेरि मर्नु पर्दैन, तर त्यो मोक्षको स्थितिमा जुन सुख मिल्छ त्यो सुख भक्तहरूको दृष्टिमा भक्तहरूले प्राप्त गरेको सुखको अगाडि केही पनि होइन जस्तै हो। र एकपटक मोक्ष प्राप्त गर्यो भने फेरि कहिले पनि भक्ति प्राप्त गर्न सक्दैन। यदि कोही व्यक्तिले धर्म गर्यो, स्वर्गमा छ भने भोलि हुनसक्छ उसले मानव देह प्राप्त गर्ला, कुनै भक्त सन्त प्राप्त गर्ला, उहाँले बताएअनुसार भक्ति गर्ला, त्यो भक्तिको रस पाउने सम्भावना उसलाई पनि छ। कुनै व्यक्ति नरकै गएछ भने पनि उसलाई पनि भक्ति प्राप्त गर्ने सम्भावना छ एक दिन, तर मोक्ष प्राप्त गरेपछि अब सदाका लागि भक्तिको सौरस्यबाट ऊ वञ्चित भयो। त्यसैले चैतन्य महाप्रभुजीले बताउनु भयो, तार मध्ये मोक्ष वाञ्छा कैतव प्रधान। जसरी यसरी बुझ्नुहोस्, गहिरो निद्राको स्थितिमा सुखको अनुभूति त हुन्छ, तर त्यो सुखको अनुभूतिमा सौरस्यता छैन नि त। यदि कसैलाई क्यान्सर छ भने त्यो क्यान्सरको दुःखको पनि पीडा त्यतिखेर हुँदैन। गहिरो निद्रामा मलाई क्यान्सर होस् होस् मलाई मतलब छैन, म गरिब छु, अर्को व्यक्ति धनी होला, त्यसको पनि परवाह हुँदैन, केही पनि कुनै पनि चिजको परवाह हुँदैन र एउटा अर्कै विशेष सुख मिल्छ, तर सौरस्यता त त्यसमा रहँदैन, रस रहँदैन नि त। किनकि त्यो सुखको फिलिङ गर्नको लागि जुन अन्तःकरण चाहिने त्यो अन्तःकरण त त्यति बेला सुसुप्त हुन्छ उसको। त्यसै गरी ब्रह्मज्ञानीहरूलाई कुनै अन्तःकरण नै मिल्दैन। त्यसैले त्यो अनन्त आनन्द पनि बिचरा कसरी अनुभव गरून् उनीहरूले? र ठिक छ, आत्मा नै भोक्ता हो, त्यसैले आत्माले अनुभव गर्छ भनेर कसैले भन्यो भने पनि त्यो पनि माने, तर प्रेमानन्दको अगाडि त ब्रह्मानन्द त केही पनि होइन। त्यसैले इतिहासमा जस जसले ब्रह्मानन्दको अनुभव गरे, ब्रह्मानन्दको लाई चाखे, उनीहरूले भगवानको दर्शन पनि गर्नु परेन, भगवानको केवल गुण सुने, बस ब्रह्मानन्दलाई त्यागिदिए। किनकि भगवानको गुण नै यस्तो छ।
त्यही त
आत्मा रामश्च मुनयो निर्गन्था रपिरुत्क्रम कुर्वन्त्यहेतुकिं भक्ति इत्थं भूत गुणो हरि।
हो।
भागवत 1.7.10 वेदव्यासजीले बताउनु भयो कि भगवानको गुणमा नै यस्तो पावर छ कि आत्मा रामश्च मुनयो निर्ग्रन्था, जो आत्मा राम हुन् भन्नाले आत्मामा नै रमण गर्ने, चाहे जीवात्मालाई लिनुहोस्, यहाँ तात्पर्य आत्मा भन्नाले ब्रह्म, जो ब्रह्ममा नै रमण गर्दछन् ब्रह्मानन्दीहरू, जो निर्ग्रन्थ भए, उनीहरूले पनि कुर्वन्ति अहेतुकिम भक्ति, भगवानको अहेतुकी भक्ति गर्न सुरु गर्दछन्। के गर्नाले? भगवानको गुण सुन्नाले। सुखदेवजी महाराजले त केवल गुण सुन्नुभयो हो नि त, भगवानको दर्शन गर्नुभयो होइन नि। जनकजीले त भगवान रामलाई देख्नासाथ ब्रह्मानन्दलाई त्यागिदिनु भयो।
यिनहि विलोकत अति अनुरागा बरबस ब्रह्म सुखै मन त्यागा। तर शुकदेवजी महाराजलाई त देख्नु नै परेन,
श्लोकमा त सुन्नुभयो।
उहाँले केवल श्लोक सुन्नुभयो, आहा हा श्रीकृष्ण यति सुन्दर हुनुहुन्छ, बर्हा पीडम नटवर बपुः, आह, त्यो ब्रह्मानन्दको समाधि भुल्नुभयो। तर फेरि निराश हुनुभयो कि ठिक छ, त्यत्रो सुख होला, अब हामीलाई कसरी मिल्ला र, जे मिलेको छ त्यही अनुभव गरौँ। फेरि समाधिमा लिनुहुनुभयो। पछि जब सुन्नुभयो अहो बकियम स्तनकालकूटम जिघांसया पायदप्य साध्वी, जसले मार्ने उद्देश्यले आएकी थिइन् पुतना, तिनलाई पनि आफ्नो माता बनाएर आफ्नो धाम दिनुभयो, त्यही धाम जुन यशोदा मैयालाई दिनुभएको थियो।
हो।
कम्बा दयालुम शरणम ब्रजे, म यस्तो दयालुलाई छोडेर म कहाँ जाउँ? यो दयालु कृपालुवाला गुण सुन्नासाथ आहा यस्तो सुख छ र सँगसँगै यति दयालु हुनुहुन्छ, अब मेरो अवश्य कल्याण होला भन्ने सोचेर गएर भागवतको श्रवण गर्नुभयो। अर्थात् ज्ञान मार्गमा पीएचडीमा पुग्नुभएको व्यक्ति भक्ति मार्गको नर्सरीमा जानुभयो, किनकि श्रवणम त पहिलो कक्षाको काम हो।
यो उदाहरण बडा महत्त्वपूर्ण छ, धेरैले बुझ्नुपर्ने कुरा छ कि यो धेरैले बुझ्दैनन्।
यस्ता कैयौँ उदाहरण छन् सनकादि परमहंसहरू
त्यही त, यहाँ त समाधिको नै अवस्था, समाधिबाट चरम उत्कर्षमा पुग्नुलाई चाहिँ बहुत ठुलो कुरा उपलब्धि मानेर समाधिका कार्यक्रमहरू गर्ने, समाधिमा डुब्ने, आँखा बन्द गरेर म ध्यानमा छु भन्ने खालको चाहिँ धेरै साधकहरू अहिले पनि हुनुहुन्छ कि। अनि समाधिको आनन्दमा हामी के जान्छौँ र त्यो परम परम वैरागी शुकदेव जसले आमाको कोखमा यो मायाले छुन्छ भनेर संसारमा आउनै नचाहेर मायादेवीले नै मैले तिमीलाई छुन्न बाबु आऊ भनेर निस्किएका शुकदेव, जो नाङ्गै वैराग्य लागेर चाहिँ जङ्गलमा गएर समाधिको घोर त्यो गहिराईमा डुबेको महापुरुषलाई पनि भगवानको भक्ति, भगवानको त्यो चाहिँ त्यो आभा प्रवाहले तानेर चटक्कै त्यो समाधि छोडेर निक्लिनु भयो।
निस्किनुभयो। सनकादि परमहंस डुल्दै जाँदै हुन्थ्यो, भगवान महाविष्णु अथवा नारायण श्रीकृष्ण एउटै कुरा हो, अवतारमा कुनै भेद हुँदैन। उहाँको चरण कमलमा राखिएको तुलसीको गन्ध सुँघेर त्यही गन्धले नै उहाँको ब्रह्मानन्द समाप्त भयो।
हजुर। हो।
उहाँहरू त दिगम्बर समाधिमा सर्वत्र यसै कुनै उद्देश्य लिएर नि यसै विचरण गरिरहनुहुन्थ्यो। भगवान्ले जहाँ जहाँ प्रेरणा दिनुहुन्थ्यो जानको लागि त्यहीँ त्यहीँ जानुहुन्थ्यो। तर त्यो गन्ध आउन साथ समाधि टुट्यो, ओहो दर्शन गरौँ प्रभुको एकपटक, धेरै भयो दर्शन नगरेको। हेर्नुहोस्, समाधिका पनि अलग अलग स्थिति छन्। एउटा त समाधि हुन्छ आत्मज्ञानीको समाधि, एउटा समाधि हुन्छ ब्रह्मज्ञानीको समाधि, र एउटा समाधि हुन्छ भक्तको समाधि।
एक्ज्याक्टली हो, म त्यहीँ आउँदै थिएँ, बताउनुहोस् यो कुरा।
आत्मज्ञानीको समाधि केही समयको लागि रहन्छ। जब उस आत्मामा निमग्न हुन्छ, आत्मामा रमण गर्छ, आफ्नो आत्मामा आफूमा रमण गर्छ, त्यति बेला उसलाई विशेष सुख मिल्छ।
आफ्नै आत्मा।
किनकि अहिलेसम्म त्यस्तो सुख मिलेको थिएन। स्वर्गमा गयौँ, संसारी अनेक भोग प्राप्त गऱ्यौँ, यति बेलाको सुख भनेको इन्द्रिय जुन हाम्रो जड हो, आँखा मन बुद्धि, त्यो जड इन्द्रियले जड विषयलाई ग्रहण गर्दाखेरिको सुख हो, चाहे यो संसारको होस् अथवा स्वर्गको। तर पहिलो पटक त्यो आत्मालाई अनुभूति गर्दाखेरि जड इन्द्रियले दिव्य आत्मा त दिव्य हो, चेतन हो, जड इन्द्रियले चेतन आत्माको सुख अनुभव गर्छ र त्यो सुख यति विलक्षण हुन्छ कि समस्त संसारको सुखलाई एउटा मिठाईमा राखेर दियो भने त्यो पनि फिका लाग्छ। त्यति सुख मिल्छ जीवात्माकै सुखमा, किनकि यो जड चेतन संयोगजन्य सुख हो। संसारको सबै सुख जड जड संयोगजन्य सुख हो। र अर्को हुन्छ ज्ञानीहरूको समाधिको स्थिति, त्यो नित्य रहन्छ, ब्रह्मज्ञान। किनकि ब्रह्मज्ञान त भगवानवाला ज्ञान हो, जीवात्मावाला ज्ञान होइन। र त्यो ब्रह्मज्ञानको सुख अनन्त सुख हो र त्यो अनन्त सुखमा उसको समाधि बेग्लै हुन्छ। समाधिको मतलब हो आत्मविस्मृति ही समाधि। आफूलाई बिर्सिने गरी कुनै सुख प्राप्त भयो भने त्यसलाई भनिन्छ समाधि। आफूलाई नै शरीरको पनि भान रहेन, इन्द्रिय मन बुद्धिको पनि भान रहेन, केही पनि भान रहेन, यसलाई भनिन्छ समाधि। यो वेदको मन्त्र भएको।
र भक्तको समाधि अर्कै हुन्छ। भक्तको समाधि एउटा जागृत समाधि हुन्छ, एउटा सुसुप्ति समाधि हुन्छ। जागिरहेका छन् गोपीहरू, सबै काम गरिरहेका छन्, तर भित्रबाट समाधिमा छन्। र त्यो समाधिमा यस्तो एकाकार हुन्छ, प्रासादेशा दिशि दिशि चसा पृष्ठतः सा पुरसा पर्यङ्के सा पथि पथि चसा तद्वियोगानुरस्ता हम हो चेतः प्रकृतिरपरे नास्ति मे क्वापि सा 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 जगति सकलम को अयम द्वैतवाद। उनीहरू पनि द्वैतमा रहँदैनन्। किन? किनकि सर्वत्र श्रीकृष्णमय छ। भोजनमा पनि श्रीकृष्ण, बिस्तारामा पनि श्रीकृष्ण, आफ्नो शरीरमा पनि श्रीकृष्ण, वस्त्रमा पनि, आभूषणमा पनि, जित देखूँ तित श्याममयी हे। यो हो स्थिति। त्यसैले उनीहरू अर्कै समाधिमा छन्। एउटा त अद्वैतको समाधि हो ज्ञानीहरूको, र भक्तहरूको समाधि द्वैतभित्रको अद्वैतको समाधि हो। किनकि त्यो द्वैतभित्र पनि उहाँ र मको कुनै दूरी नै रहँदैन। द्वैतभित्र पनि द्वैत त द्वैत नै हो, मतलब भगवान छुट्टै हुनुहुन्छ, जीवात्मा छुट्टै छ।
हो।
जीवात्मालाई दिव्य इन्द्रिय मन बुद्धि मिलेको छ, तर त्यो दिव्य इन्द्रिय मन बुद्धिद्वारा भगवानको सेवा गर्दा भगवानले जुन रस दिनुहुन्छ त्यो रसमा डुब्दा यति एकाकार हुन्छन् कि एकपटक रामकृष्ण परमहंसजी माला लगाउँदै हुनुहुन्थ्यो देवीजीलाई, काली मातालाई, मा मा भनेर लगाउँदा लगाउँदै आफूले लगाउनु, किनकि अब काली माता र उहाँमा कुनै भेद नै छैन।
द्वैत नै रहेन।
त्यो यो धेरै उच्च स्थिति हो। यो स्थितिको साधना गरिँदैन कि अहम ब्रह्मास्मि टाइपको अथवा मनै ब्रह्म हुँ, मनै श्रीकृष्ण हुँ, यो साधना गरिँदैन। भक्ति गर्दा गर्दा त्यो भक्तिमा डुब्दा समाधिको स्थितिमा प्राप्त हुने चिज हो त्यो रस हो। त्यसैले समाधि पनि अलग अलग स्तरका हुन्छन्। जुन व्यक्तिहरूले समाधिको लागि प्रयत्न गरिरहेका छन् आफ्नो बलद्वारा त्यो म्याक्सिमम जान सक्ने भनेको आत्माको ज्ञानसम्म मात्रै हो। त्यो पनि कलियुगमा सम्भव छैन। जुन व्यक्तिहरू हिजो आज समाधिमा पुगे भन्छन्, त्यो समाधिमा पुगेको होइन, एकैछिन ध्यान लागे मात्रै हो,
हो, एकछिन आँखा बन्द गर्दा आनन्द आएको।
एकैछिनमा थोरै आनन्द आएको मात्रै हो। त्यो समाधिको स्थितिबाट त करोडौँ कोस टाढा छन् अहिले। किनकि एकचोटि त्यो समाधिको रस चाखेको व्यक्ति गृहस्थमा रहन नै सक्दैन यदि ज्ञानी साधक हो भने। भक्तहरू त रहन्छन्, भक्तहरू त जुनसुकै स्थितिमा पनि रहन्छन्, किनकि भक्तहरूको लागि त गृहत्वापीन्द्रियैरर्थान् यो न द्वेष्टि न हृष्यति विष्णोर मायामिदं पश्यन् सबै भागवतोत्तमः। भक्तहरूको चरित्र त विचित्रको हुन्छ, उनीहरू त सब इन्द्रियले अनेक प्रकारका विषय भोग गरेर पनि भगवानमा नै रमाएर बस्न सक्छन्, किनकि भक्तको आधार भगवान हुनुहुन्छ नि त, भगवानको बलले चलेका हुन्छन्, भगवानले रक्षा गर्नुहुन्छ। ज्ञानीहरू त आफ्नो बलले चल्छन्। त्यसैले कसैले त्यो समाधिको सुख पाएको भए संसारमा किन रहन्थ्यो, फेरि किन बाहिर आउँथ्यो र समाधिबाट, भन्न खोजे बुझ्नुभयो नि। त्यसैले कसैले समाधिको सुख प्राप्त गरेको छैन, जसले समाधिको प्राप्त गरेको छु भन्ने ठानेका छन् उनीहरूको अनुभूति त यस्तै हो कि कसैले 2 मिटरको एउटा लौरी लिएर समुद्रमा डुबाएर मैले समुद्र गहिराइ थाहा पाएँ 2 मिटर रहेछ भने जस्तै हो। किनकि त्यो समाधिको सुख पनि यति गहिरो छ कि त्यसलाई माप्न सक्ने यन्त्र छैन अहिले। जीवात्माको समाधि, अब त्यो ब्रह्मानन्दको समाधि त अनन्त हुन्छ, प्रेमानन्दको समाधिको त झन् के कुरा गर्नु र। त्यसैले साधकले कुनै वास्तविक गुरुको शरणमा रहेर साधना गरेर गुरुको निर्देशन अनुसार फेरि मेरो स्थिति के छ त्यो स्थितिलाई सुधार गर्दै गर्दै लैजानुपर्छ।
हामीले चाहिँ भक्तिको यति कुरा गरिरहँदा अस्तिको अङ्कमा हामीले जुन रूप ध्यानको साधना गरायौँ, यो भक्तिमा जसलाई एकदमै गहन रुचि छ, साधना गर्न चाहनुहुन्छ उहाँहरूले सुन्नुहोस् भनेर हामीले चाहिँ सामान्यतया बाहिर पब्लिकमा नराखिने नभनिने चिजलाई पनि करुणावश हजुरले भन्नुभयो र हामीले राखिदियौँ। त्यसबाट धेरै भक्तहरू जोडिन पनि चाहिरहनु भएको छ। अब मलाई त्यो अब जस यो भिडियो हेर्न यहाँसम्म पुग्ने दर्शकहरू कोही छ भने त अवश्य पनि त्यो रूप ध्यानको बारेमा अब सुन्नुभयो र उहाँले त्यहाँ गएर हेर्नुहुन्छ।
रूप ध्यानको साधना गरेर त्यो रूप ध्यान गरिरहँदा उहाँहरूलाई जुन दशा सृजना हुन्छ नि, त्यो दशाबाट पनि एक किसिमको त्यो लीला चिन्तन हुने, त्यो लीलाकै चिन्तन नै हो रूप ध्यान भनेको। र त्यो लीला चिन्तनबाट अनि फेरि डुब्दा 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 त्यहाँबाट पनि फेरि समाधिमा प्रवेश गर्ने पनि अवस्था हुन्छ होला। अब यदि त्यो रूप ध्यान जसले हेरिसक्नु भएको छ र थप अझै चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, के गर्ने हो उहाँहरूले चाहिँ?
हेर्नुहोस्, रूप ध्यान गर्दाखेरि सबैभन्दा पहिले सिद्धान्त बारम्बार सुनेर त्यसमा दृढता हुन जरुरी छ। भक्तिको सिद्धान्त दृढ हुनुपर्छ। अन्यथा के हुन्छ भने सिद्धान्त दृढ भएन भने अब आज रूप ध्यान गरिरहेछ गरिरहेछ, फेरि एकजना आउँछ, थाहा छ तैँले रूप ध्यान गरेर खोइ ध्यान स्यान गरेर के हुन्छ, एकादशीको व्रत बस्नुपर्छ, यहाँ आएर यो लेखेको छ शास्त्रमा, पल्टाएर देखाइदियो, यो हो के भने सकियो। हाम्रो सनातन धर्मको त यस्तो हालत छ कि प्राय सबै व्यक्तिहरू कर्मकाण्ड गर्नुलाई नै हाम्रो सनातन धर्म हो, यति नै हो भन्ने ठान्दछ प्राय।
प्राय।
हजुरले अनेकौँ म पनि हेर्छु फेसबुकमा कयौँ सनातन धर्म सम्बन्धी पेज हुन्छ, त्यसमा प्राय सबै प्रश्नहरू फलानु दिन यो गर्न मिल्छ कि मिल्दैन, कोही मरेछन् भने कति दिन बार्नुपर्छ, श्राद्ध गर्नको लागि के, यसै यो सबै कर्मकाण्डसँग सम्बन्धित प्रश्नहरू हुन् नि, यसैमा व्यक्तिहरू अल्झिरहेका छन्।
हो, प्रश्न नै त्यस्तै आउँछन् त्यहाँ।
र सनातन धर्म भनेको यो कर्मकाण्ड नै हो, यसलाई धान्नुपर्छ, यसलाई जोगाउनुपर्छ। कर्मकाण्डलाई जोगाएनौँ भने सनातन धर्म नष्ट हुन्छ, कर्मकाण्डलाई चाहिँ जोगाउनुपर्छ, यतिमै छ व्यक्तिहरूको। अलिकति अब म सनातन यो अलि धर्म जागरण गर्नु पर्यो, धर्म रक्षा गर्नु पर्यो भन्ने जुन ठान्दछन् उनीहरूको मेन फोकस यसैमा छ। कुरा बुझ्नुभयो नि? तर सनातन धर्म त्यति मात्रै होइन, किनकि कर्म गर्नाले कर्म गर्नुपर्छ, भगवानले शास्त्रमा पनि आज्ञा दिनुभएको छ, स्वे स्वे कर्मण्य भिरतः संसिद्धिं लभते नरः, 18:46, आफ्नो आफ्नो कर्म गर। लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि, लोक सङ्ग्रहकै निम्ति भए पनि कर्म गर, 3:20 गीता बारम्बार बताउनु भएको छ। तर कर्म गर्नाले त स्वर्ग मात्र मिल्छ नि त। एकपल्ट एउटा अत्यन्त सुन्दर चर्चा थियो चैतन्य महाप्रभुजी र रायरामानन्दजीको। यो चर्चा यसकारण पनि अत्यन्त लाभदायी छ किनकि जसले प्रश्न गर्दै हुनुहुन्छ उहाँ त स्वयं भगवान नै हुनुहुन्छ, चैतन्य महाप्रभुजी।
हजुर।
र जो रायरामानन्दजी हुनुहुन्छ उहाँ पनि अवतरित महापुरुष हुनुहुन्छ, सन्त हुनुहुन्छ। भक्तहरू उहाँलाई कसैले अर्जुनकै अवतार हुनुहुन्छ भन्दछन्, कसैले विशाखा सखीको अवतार हुनुहुन्छ या कुनै सखीको अवतार हुनुहुन्छ भन्दछन्, किनकि भगवानको गुरु त भगवान नै हुनुहुन्छ र उत्तर दिनेवाला स्वयं पनि भगवान, प्रश्न गर्नेवाला पनि भगवान।
ओ।
उहाँले सोध्नुहुन्छ शास्त्रको सार के हो, चैतन्य महाप्रभुजीले सोध्नुहुन्छ। र त्यस क्रममा उहाँले यही उत्तर दिनुहुन्छ, अघि जुन मैले श्लोक बताएँ, स्वे स्वे कर्मण्य विरतः, सबले आफ्नो आफ्नो कर्म गर। चैतन्य महाप्रभुजीले बताउनुहुन्छ कि सबैले आफ्नो आफ्नो कर्म गरे भने त स्वर्गसम्म मिल्छ, स्वर्गमा त सुख छैन। कर्म गर्नाले त कर्मको झन् बन्धन हुन्छ, त्यसैले त्यो जचेन, त्यो जीवको लक्ष्य हुन सक्दैन। त्यसपछि उहाँले बताउनु भयो यत करोसि यदस्नासि यज्जुहोसि, सबै जे जे कर्महरू छन्, यत तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम, सब मलाई अर्पण गर्दै गर। 9:27 गीता, सब मलाई अर्पण गर, मेरै निम्ति गर सबै। चैतन्य महाप्रभुजीले बताउनु भयो कि यसो गर्नाले त केवल कर्मको बन्धन रहँदैन, बस यति मात्रै हुन्छ। योभन्दा श्रेष्ठ कुनै कुरा छ भने बताउनुहोस्। सबै शास्त्रकै कुरा हुने हेर्नुहोस्, एउटा भन्दा अर्को श्रेष्ठ, त्योभन्दा अर्को श्रेष्ठ। जसरी मानिलिनुहोस् कुनै हाम्रो बच्चा विदेशमा गयो, अब अहिले पढ्दैछ, यहाँ हामी फोन गरेर त्यहाँ अलिकति केही काम चाहिँ खोज्दै गर्नु है, जे पाए पनि एउटा काम गरिहाल्नु, ताकि त्यहाँ ट्युसन फी तिर्न अलि सजिलो होस्। हामी नै उपदेश दिन्छौँ, उसको पढाइ सढाइ सक्यो, अब त्यही काम गर्नुपर्छ भनेर त भन्दैन नि त। अब अर्को चिज खोज, त्योभन्दा राम्रो चिज खोज। अब यो जुन हामीले दिएका उपदेश हुन् त्यो त सबै हामीले नै दिएका उपदेश हुन्, तर स्थिति अनुसार कक्षा अनुसार अझै श्रेष्ठ गर भनेर हामी नै बताउँछौँ।
हो।
जसरी त्यसै गरी सबै वेदकै कुरा हुन्, शास्त्रकै कुरा हुन्, तर कक्षा अनुसार अझै माथिल्लो कक्षाकोमा जाऊ, अझै माथिल्लो कक्षामा जाऊ। शास्त्रको अभिप्राय कक्षा चढाउँदै चढाउँदै अन्तिममा भक्तिमा पुर्याउनु।
सबै वेदशास्त्रको सार के हो? श्रीकृष्ण भक्ति। त्यसैले उहाँले बताउनु भयो कि यो जचेन, यसबाट केवल कर्म बन्धन मात्रै रहँदैन। कर्मको जुन जीवले कर्म गर्यो भगवानलाई अर्पण गरेर गर्यो भने त्यो कर्मको बन्धन रहँदैन, त्यहाँभन्दा त केही लाभ मिलेन। त्यसपछि उहाँले बताउनु भयो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। 18:66 गीता। सब धर्मलाई त्यागेर मेरो शरणमा आऊ। चैतन्य महाप्रभुजीले बताउनु भयो कि यसबाट पनि खासै केही त भएन। अन्तिममा भगवानले सोध्नुहुन्छ कचिद ज्ञान सम्मोह प्रनष्टस्ते धनञ्जय, अर्जुन तेरो मोह नष्ट भयो, नष्टो मोह स्मृतिर्लब्ध्वा त्वत्प्रसादान् मयाच्युत। 1872 1873, योभन्दा अगाडिको 1866। महाराज मेरो मोह नष्ट भयो। अब मोह नष्ट भएर के हुन्छ? केही पनि मिल्दैन, अझै काम बनेन। त्यसपछि बताउनुहुन्छ ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम भक्त्या माम अभिजानाति यावान् यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। 1854 1855 गीता। कि यो हो वेदशास्त्रको सार। चैतन्य महाप्रभुजीले बताउनुहुन्छ यसमा पनि त ज्ञानको मिश्रण छ कि पहिला ज्ञान साधना गर, ज्ञान साधना गरिसकेपछि भगवानको शरणमा जाऊ, भगवानले पराभक्ति दिनुहुन्छ, त्यो पराभक्तिद्वारा भगवानलाई जान र भगवानमा लिनु। योभन्दा पनि अझै श्रेष्ठ कुरा बताउनुहोस्। अनि उहाँले बताउनु भयो ज्ञाने प्रयास मुदपास्य नमन्त एव जीवन्ति सन्मुखरितां भवदीय वार्ताम। ज्ञानलाई छोडिदिनु भयो। 10:14-3 भागवत। अब विशुद्ध भक्ति, भगवान श्री कृष्णको लीला कथा, त्यसबाट जीवले मायालाई पनि पार गर्छ र भगवानको भक्ति पनि प्राप्त गर्छ। त्यसपछि फेरि सख्य भाव अनि के अरे दास्य भाव, सख्य भाव, वात्सल्य भाव अनि माधुर्य भावमा जब गोपी प्रेमको कुरा गर्नुहुन्छ अनि बल्ल उहाँलाई चित्त बुझ्छ। यो हो असली वेदशास्त्रको सार। त्यसैले वेदशास्त्रको जुन सार हो, निचोड हो, त्यो भक्ति गर्नको लागि मन भगवानमा लगाउनुपर्छ। केन केन प्रकारेण मनः कृष्णे निवेशयेत्।
आहा।
जसरी हुन्छ मन भगवानमा लागोस्। बाँकी त संसार यसै पनि चलेको छ, चलिरहेकै छ। हेर्नुहोस्, हजुरको उमेरमा हजुरले चाहेको भए संसारमा कति प्रगति गर्नुहुन्थ्यो होला आफ्नो फिल्डमा गएर, तर भगवानको कृपाले यति हजुर आकर्षित हुनुभयो भगवानप्रति कि सब काम छोडेर भगवानको खोजी गर्दै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ, ठुला ठुला सन्तहरूको दर्शन प्राप्त गर्दै हुनुहुन्छ। त्यसै गरी जीवले पनि सबै कामलाई थाती राखेर जे जे गर्नुपर्ने हो त्यति काम मात्रै गरेर शरीर चलाउनको लागि अब सन्तहरूको सत्सङ्ग गरोस्। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यते। भगवान कपिलजीले बताउनुभयो माता देवहूतिजीलाई 3:25-15 भागवत कि हे माता, सन्तको सङ्ग गर्नुपर्छ, किनकि सन्तको सङ्ग गर्नाले भगवानका कथाहरू उहाँले सुनाउनुहुन्छ, लीला कथाहरू। र भगवानका लीला कथाहरू त अघि हामीले बुझिसक्यौँ, इत्थम भूत गुणो हरि, यस्ता गुण छन् ती लीला कथाहरूमा कि ठुला ठुला ज्ञानीहरू पनि ब्रह्मज्ञानलाई त्यागेर श्रीकृष्णको भक्ति गर्न पुग्छन्। र ती कथाहरू सुन्नाले हाम्रो अन्तःकरणमा श्रद्धा उत्पन्न हुन्छ भगवानप्रति, रति उत्पन्न हुन्छ र अन्तिममा भगवानको भक्ति प्राप्त हुन्छ। र जब हामी तत्त्वज्ञान सुन्छौँ, प्रवचन गुरुको नियमित, अनि भगवानका लीला कथाहरू पनि सुन्छौँ, अब बल्ल भगवानमा मन लगाउन सजिलो हुन्छ। अब कसैले केही सुनायो, एकादशीको व्रत बस्नुपर्छ भन्ला, शालिग्रामको पूजा गर्नुपर्छ भन्ला, फलानु व्रत बस्नुपर्छ भन्ला। अब आज सावित्री व्रत हो, कसैले भन्न सक्छ या सावित्री व्रत बस्नुपर्छ, आइजा आइजा भनेपछि हुनसक्छ उसले आफ्नो भक्ति साधनै छोडेर व्रत गर्नतिर लाग्ला, या भक्ति गर्न छोडेर अरू काम अरू कार्यक्रम गर्न लाग्ला, अरू साधना गर्न लाग्ला। त्यसैले पहिला त सिद्धान्त पक्का हुनु पर्यो, जुन मैले अघि यहीँबाट सुरु गरेको थिएँ। पहिला सिद्धान्त पक्का हुनु पर्यो, तत्त्वज्ञान। अब रूप ध्यान नियमित गर्नुपर्छ, यो पहिलो चिज।
ए, कुन समयमा गरेको राम्रो हो?
जुन समयमा गर्दा पनि हुन्छ, जुन समयमा व्यवधान कम हुन्छ त्यही उत्तम।
उत्तम चाहिँ कुन हो? ए
अब बिहान 4 बजे गर्छु भने तर फेरि 5 बजे उता चिया बनाएर दिनुपर्ने हतार होला, या कसैको गाईबस्तुको सेवा गर्नु पर्ला, या कसैको घरको केही काम गर्नु पर्ला, या कोही बिहानै 4 बजे ड्युटीको लागि जानु पर्ला, पढ्न पढाउनको लागि, मर्निङ कलेजको लागि त बिहानैदेखि हतार गर्नुपर्छ, काम भएन।
हो।
जतिखेर व्यवधान कम हुन्छ, जति बेला आरामले बसिसकेपछि, किनकि भगवानमा मन लगाउँदा लगाउँदा कहिलेकाहीँ त्यो आनन्द यस्तो मिल्न थाल्छ कि त्यसैमा डुबिरहन मन लाग्छ।
हो।
अब यता फुर्सद भएन भने त भएन नि त। त्यसैले जतिखेर व्यवधान कम हुन्छ त्यो समयमा नियमित भन्नाले हरेक दिन गर्ने अभ्यास गर्नुपर्छ। र त्यो अभ्यास गर्दाखेरि प्रारम्भिक अवस्थामा मन सजिलै लाग्दैन, किनकि यो मन त मायाले बन्या हो। मन माया तेही बन्यो, माया ते संसार। संसार र मन दुवै मायाले बनेका हुन्, त्यसैले दुवै सजातीय हुन्। त्यसैले मन स्वतः सजिलै लाग्छ संसारमा।
हो।
यो युट्युबमा एकजनाले प्रश्न गर्नुभएको थियो, मलाई भर्खरै याद आउँदैछ कि रक्सी त खान थाल्यो भने 2-4 दिनमा नै रक्सीको नसा चढिहाल्छ। ठिक छ, सुरुमा मन परेन अरे, मन नपर्दा नपर्दै पनि भगवानको नाम लिने गर्नु, भगवान प्रिय लाग्न थाल्नुहुन्छ भनेर बताउनु भयो हजुरले। संसारमा त मन नलाग्दा नलाग्दै कसैले चुरोट खान थाल्ला, मदिरा खान थाल्ला, तुरुन्तै त्यो नसाले समाइहाल्छ केही दिनमा नै।
नसाले समातिहाल्छ।
भगवानको नसाले त समाउँदैन,
समातेन।
भगवानको नसाले यति सजिलै समाउँदैन, किनकि भगवान र मन विजातीय हुन्। त्यसैले धेरै मेहनत गर्नुपर्छ। मन भाग्छ फेरि लगाउनुपर्छ, भाग्छ फेरि लगाउनुपर्छ। यसैलाई भनिन्छ अभ्यास। अभ्यासेन तु कौन्तेय, 6:35 गीता। अर्जुन अभ्यास गर, ध्यान दिनु होला, यो अभ्यास भन्नाले भक्तिको अभ्यास हो, किनकि गीताको तात्पर्य त ब्रह्ममा मन लगाउनु होइन नि। कैयौँले यो तर्क गर्छन् कि चञ्चलम हि मनः कृष्ण अर्जुनले भने, तर भगवानले अभ्यास गर्नु भन्नुभएको छ, त्यो चञ्चल मनलाई पनि निग्रह गर्ने प्रयत्न गर्नु, अभ्यास गर्नु, साधना गर्नु भन्नुभएको छ भनेर तर्क गर्छन्। ठिक हो, चञ्चल मनलाई भगवानमा लगाउनको लागि अभ्यास गर्ने भन्नुभयो भगवानले, तर भगवानमा लगाउनको लागि अभ्यास गर्ने भन्नुभयो, श्रीकृष्णमा लगाउनको लागि, ब्रह्ममा लगाउनको लागि होइन। यदि कसैले आफ्नो मन बारम्बार भगवानमा लगाउन थाल्यो भने भगवान श्रीकृष्ण परम चञ्चल हुनुहुन्छ र परम चञ्चल श्रीकृष्णको अगाडि चञ्चल मन पनि स्थिर समान प्रतीत हुन्छ। जसरी प्रकाशको गतिको अगाडि एउटा प्लेनको गति पनि स्थिर समान लाग्छ।
तर यो गीताको व्याख्यालाई पनि गुरुदेव विभिन्न सम्प्रदाय र विभिन्न व्यक्तिको अब आफ्नो आफ्नो मस्तिष्क, आफ्नो आफ्नो श्रद्धा अनुसारको व्याख्या हो कि जस्तो पनि देखिन्छ।
हजुर,
किनभने मैले विभिन्न अन्तर्वार्ताहरूमा देखेँ कि विभिन्न सम्प्रदायसँग जोडिएका विभिन्न आफ्ना आफ्ना तत्तत् विचार भएका गुरुहरूले पुरै तपाईँको ब्रह्मज्ञानसँग जोडेर पनि भनेको पाइन्छ है, यो पुरै वेदान्तसँग जोडेर मात्र यो त वेदान्तै मात्र हो भनेर भनेको पनि पाइन्छ।
अवश्य छ नै। शङ्कराचार्यजीले यही गीताको भाष्य गरेर अद्वैतवादलाई स्थापित गर्नुभयो। उहाँ पछिका जगद्गुरुहरूले त्यही अद्वैतवादको खण्डन गर्नुभयो यही गीताको भाष्यद्वारा।
हो।
अब अरू त के कुरा गर्नु, एकजना हुनुहुन्छ रामपालजी, उहाँले यही गीताको उहाँले अर्थ लेखाएर उहाँले कवीरजी नै सत्वको बाँकी छ, ब्रह्मा विष्णु शङ्कर श्रीकृष्ण केही पनि होइन, गीताको वक्ता कालो भनेर उहाँले लेख्नुभयो र यही चिज हो भनेर उहाँको पछि लाग्ने पनि लाखौँ छन्।
यही गीता कोट गरेर कवीरजीलाई भगवान बनाइदिनुहुन्छ।
त्यसैले अब यहाँ कसैलाई इन्डिभिजुअली त के कमेन्ट गर्नु र। अस्तु, म यही बताउँदै थिएँ कि अभ्यास गर्ने उपदेश दिनुभएको छ भगवानमा मन लगाउनको लागि। मन भगवानमा लगाउनु पर्यो। जब हामी अभ्यास गर्छौँ, अभ्यास कसरी गर्ने? पहिलो एउटा उपाय त संसारमा सुख छैन, भगवानमा नै सुख छ, भगवानबाट नै सुख मिल्छ, भगवान नै आनन्द हुनुहुन्छ, यसको बारम्बार चिन्तन गर्ने गर्नु पर्यो।
हजुर।
किनकि मनको स्वभाव के हो भने जहाँबाट सुख मिल्छ भनेर बारम्बार मनले ठान्दछ, मन त्यतातिर आकर्षित हुन थाल्छ। दोस्रो, जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ श्रीकृष्णलाई राख्ने। मन गयो ध्यान गर्दा गर्दै कहीँ कुनै वस्तुमा त्यहीँ श्रीकृष्णलाई राखिदिने, कुनै व्यक्तिमा गयो त्यहीँ श्रीकृष्णलाई राखिदिने, गर्दा गर्दा मन थाक्छ। यस प्रकारले रूप ध्यान गर्नुपर्छ। र रूप ध्यानमा केही कुराहरू विचार गर्नुपर्छ। पहिलो चिज त कामना हुनु हुँदैन। कुनै पनि संसारी वस्तु प्राप्त गर्नको लागि या कुनै संसारी शोकले मेरो छोरा यस्तो छ, मेरो श्रीमानलाई यस्तो भयो, हे प्रभु लौन भनेर श्रीमानको निम्ति, छोराको निम्ति कुनै अभिलाषा राखेर यदि कसैले भक्ति गर्यो, रूप ध्यान साधना गर्यो भने त्यो भक्ति नै होइन। किनकि भक्ति र कामना दुइटै विरोधी चिज हो। अतएव कामे प्रेमे बहुत अन्तर, काम अन्धतम प्रेम निर्मल भास्कर। कामना र प्रेममा अन्तर छ। जसरी मानिलिनुहोस् एउटा माताले आफ्नो शिशुको सेवा गर्न खोजिन्, भक्तिको तात्पर्य सेवा हो, प्रेम हो। सेवा गर्न खोजिन् भने आफ्नो इच्छालाई त्यागेर सेवा हुन्छ नि त। ए मेरो त 8 बजी सुत्ने बानी हो, 5 बजीसम्म सुत्छु, म सुतिरहन्छु अनि बच्चाको सेवा पनि गर्छु भने सम्भव हुँदैन नि त। आफ्नो इच्छालाई त्यागेर नै आमाले बच्चाको सेवा गर्न सक्छिन्, भक्ति गर्न सक्छिन्। त्यसै गरी यदि भगवानको भक्ति गर्नु छ, सेवा गर्नु छ भने पनि आफ्नो कामनालाई त्यागेर नै भक्ति हुन सम्भव छ। त्यसले भगवानले गीतामा बताउनु भएको छ, विहाय कामान्यः सर्वान् पुमान् सरति निष्प्रियः निर्ममो निरहंकारः सशान्ति मधिगच्छति, 2:71 गीता। सब कामनालाई त्याग गर, भजिय राम सब काम बिहाई। तुलसीदासजी महाराजले पनि बताउनु भयो, सबै कामनालाई त्याग गरेर भगवानको भक्ति गर। कामनालाई त्याग गर्नुपर्छ। भक्तहरू त केही पनि चाहँदैनन्। न पारमेष्ठ्यम न महेन्द्र धिक्ष्ण्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा। भगवानले भागवतमा बताउनु भयो 11, 14, 14, स्वयं भगवानको वाणी हो यो कि मेरा भक्तहरू ब्रह्माजीको पद पनि चाहँदैनन्, इन्द्रको पद पनि चाहँदैनन्, रसातलको ऐश्वर्य पनि चाहँदैनन् र योगका अनेक प्रकारका सिद्धिहरू पनि चाहँदैनन्, मोक्ष पनि चाहँदैनन्। त्यसैले पहिलो चिज त रूप ध्यान साधना गर्दा, भगवानको नाम लिँदा, कीर्तन गाउँदा, भक्ति गर्दा कामना हुनु भएन। भगवानको दर्शन, भगवानको प्रेम मिलोस् अनि त्यो प्रेमद्वारा म भगवानको सेवा गरौँ र भगवानलाई सुखी बनाऊँ, यो कामनाले भगवानको सेवा गर्नु पर्यो, रूप ध्यान गर्नु पर्यो। र दोस्रो रूप ध्यानमा भगवान र आफ्नो बीचमा एउटा सम्बन्ध स्थापित गरेर सेवा गरिन्छ।
हजुर।
उहाँलाई स्वामी अनि आफूलाई दास मानेर, अथवा उहाँलाई साथी मानेर, अथवा उहाँलाई आफ्नो पुत्र मानेर, अथवा आफ्नो प्रियतम मानेर। मैले यसअघि जुन रूप ध्यान साधना गराएको थिएँ त्यो माधुर्य भावको रूप ध्यान थियो, आफूलाई प्रेयसी मानेर। यसमा एक दुईजनाले प्रश्न गर्नुभएको थियो कि यो माधुर्य भावले साधना गर्दा अलिकति कठिन भयो, आफूलाई प्रेयसी मानेर, किनकि म त पुरुष हुँ, जीवनभरि म पुरुष हुँ भन्ने फिलिङ छ, कसरी आफूलाई प्रेयसी मान्ने? अब के भगवानलाई प्रेयसी बनाएर आफूलाई प्रियतम मान्न सकिँदैन? यसको पनि समाधान गरिहालौँ। पहिलो चिज त पुरुष हाम्रो केवल शरीर हो र म शरीर होइन, म जीवात्मा हुँ।
हो, ठिक।
र जीवात्माको स्वरूप के हो भने, यद्यपि जीवात्मालाई पनि पुरुष भनिन्छ, तर भगवानको परम पुरुषको अगाडि जीवात्मा के हो? स्त्री हो। परम पुरुष श्रीकृष्णको अगाडि त शङ्करजी पनि स्त्री भएर जानुहुन्छ रासमा।
हो।
त्यसैले यदि कसैलाई महारासको रस प्राप्त गर्नु छ, सर्वोच्च रस भने आफूलाई स्त्री मान्ने त अभ्यास गर्नु नै छ मनले। र किनकि हाम्रा अनन्त जन्म बितिसके, अनन्त जन्ममा हामी अनन्त पटक पुरुष भयौँ, अनन्त पटक स्त्री भयौँ, त्यसैले त्यो स्त्रीवाला संस्कार पनि हामीसँग त छँदैछ। केही समय अभ्यास गर्नासाथ त्यो संस्कार आइहाल्छ। त्यसपछि फेरि आफूलाई हामी स्त्री मानेर फेरि साधना गर्न सक्छौँ। र यदि होइन मलाई त भगवानलाई प्रेयसी नै बनाउनु छ, आफूलाई पुरुष नै हुनु छ भने त्यो साधन अवस्थामा सम्भव छैन। यदि कोही भाव भक्तिमा पुग्यो भने भाव भक्तिमा पुगिसकेपछि आफूलाई पुरुष मानेर यदि श्रीकृष्णलाई प्रेयसी मान्नु छ भने पनि श्रीकृष्णले फेरि एउटा प्रेयसीवाला स्वरूप बनाइहाल्नुहुन्छ, उहाँलाई त के कठिनाइ छ। तर कसैले आफू प्रियतम बनेर राधा रानीलाई प्रेयसी बनाउन सक्दैन। किन? किनकि जीवको त्यो हैसियत नै छैन पहिलो कुरा। र उहाँ पतिव्रता हुनुहुन्छ, राधा रानीको अनन्य प्रेम केवल श्रीकृष्णसँग छ। त्यसैले राधा रानीको भक्ति आफूलाई दासी मानेर अथवा आफूलाई उहाँको सखी मानेर अथवा आफूलाई उहाँको माता मानेर पिता मानेर उहाँको हामी सेवा गर्न सक्छौँ। माधुर्य भावद्वारा राधा रानीको उपासना हुन सक्दैन, माधुर्य भावद्वारा श्रीकृष्णको सेवा हुन सक्छ। यी चिजहरूमा निष्कामता हुनु पर्यो र एउटा सम्बन्ध बनाएर भगवानको सेवा गर्नु पर्यो। यस प्रकारले रूप ध्यान साधना गर्दै जति हामी डुब्दै जान्छौँ,
हजुर।
अब यसपछिको त अनुभवको विषय हो र त्यो अनुभवलाई बताउन सकिँदैन। मानिलिनुहोस् न, अब हजुर हामी कफी पिउन थाल्यौँ, एउटा घरमा बनाएको कफी होला, एउटा अझै ब्रान्डेड कफी होला, एउटा अझै राम्रो कफी होला। अब त्यो कफीलाई कसरी स्वाद कफीको कसैले बताउन सक्छ? सक्दैन। त्यसै गरी त्यो आनन्द यति मिल्दै जान्छ, यति मिल्दै जान्छ, यति मिल्दै जान्छ कि भक्तिको आनन्दलाई त जसले अनुभव गरेका छन् उनीहरूको हालत उनीहरूले जानु,
हजुर।
जसले त्यो भक्तिको सुखलाई अनुभव गरे त्यो स्थिति त उनीहरूलाई नै थाहा होला, बिचरा बताउँछन् कसरी। तर जसले केवल जाने, जाने भन्नाले पाएका छैनन् अहिले त्यो भक्तिको सुख, उनीहरूको निम्ति देवर्षि नारदजी भन्नुहुन्छ, यस ज्ञात्वा मत्तो भवति स्तब्धो भवति। भगवानको त्यो भक्तिको बारेमा जान्नासाथ ऊ मत्त हुन्छ, मात्तिन्छ। जसरी अब एउटा व्यक्तिले पुरै नसा लियो, कुनै नसा भने ऊ मात्तिन्छ नि त, उसलाई कुनै चिजको परवाह हुँदैन, केवल जान्नासाथ नै ऊ त्यति मस्त हुन्छ।
हो।
जब भगवान राम आउनेवाला हुनुहुन्थ्यो, थाहा पाउनुभयो सुतीक्ष्णजी महाराजले, ओहो प्रभु राम आउँदै हुनुहुन्छ, पागल जस्तै हुनुभयो, घरि यता दौडिनुहुन्छ, घरि उता दौडिनुहुन्छ, घरि नाच्न थाल्नुहुन्छ, मत्तो भवति। फेरि स्तब्धो भवति, एकदम खम्बा समान, मूर्ति समान, एकदम आफैमा हराएको जस्तै कुनै भगवानको चिन्तनमा डुबेर त्यहीँ मस्त हुन्छ। आत्मा रामो भवति, केवल भगवानमा नै रमण गरिरहन्छ। यस्तो स्थिति हुन्छ भक्तिमा। त्यसै जब रूप ध्यान साधना गर्दै जान्छौँ, भगवानको दर्शनभन्दा धेरै पहिलेदेखि नै आनन्द मिल्न थाल्छ। साधना अवस्थामै पनि कहिले त्यो आनन्दमा आँखाबाट आँसु आउँछ, कहिले भगवानको दर्शन कहिले मिल्ला भनेर हृदयमा तडपन हुन्छ। त्यो तडपनमा अर्कै मिठो वेदना हुन्छ कि उहाँ बिना युगायितम निमेषेण चक्षुषा प्रावृषायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। श्रीकृष्णको विरहमा जसरी अब ठुला ठुला रसिक सन्तहरूलाई त सब संसार शून्य समान हुन्छ, तर साधना अवस्थामा पनि उहाँ बिना कयौँ चिज राम्रो लाग्दैन। अब पहिला म रमाउँथेँ सानो सानो चिजमा, अब त्यो चिजमा रमाउन छोडिसकेँ। पहिला साथीभाइहरूसँग भेट्नलाई भनेपछि कत्रो अर्कै उत्साह हुन्थ्यो, अर्कै रमाइलो हुन्थ्यो, अब ती सबै फिका लाग्न थाल्छ र त्यो चिज बढ्दै बढ्दै जान्छ, त्यो आनन्द बढ्दै बढ्दै जान्छ। कहिले शरीर रोमाञ्चित हुन्छ, रौँ ठाडा हुन्छन्, कहिले रूप ध्यानमा नै श्रीकृष्णलाई पुकार गर्दाखेरि कण्ठ गदगद हुन्छ, कहिले उहाँलाई म कहिले भेट्न पाउँछु, कहिले दर्शन गर्न पाउँछु भनेर मन व्यथित भएर शरीर काँप्दछ। यस प्रकारका अनेक भावहरू उत्पन्न हुन्छन्। अब असली प्रगति हुँदैछ। यही असली भक्ति हो जुन हामी नाम लिन्छौँ या भगवानका लीला कथाहरू सुन्दछौँ, ती सबैको उद्देश्य पनि यहाँसम्म पुग्नु हो।
बिल्कुल। यति प्रवचन, यति हजुरको यो संवाद सुनिसकेपछि पक्का पनि यदि हजुरलाई कसैले नियमित रूपमा सुनिरहेको छ भने उहाँहरू पक्कै पनि सही दिशातर्फ उन्मुख भइरहनु भएको छ। र रूप ध्यानको बारेमा अझै पनि मलाई त्यो जुन अगाडि एउटा हामीले रूप ध्यानको भिडियो बनायौँ, त्यो चाहिँ अब अन्तर्वार्ता सँगसँगै बनाएका थियौँ। मलाई अझै पनि एउटा विशिष्ट म स्क्रिनमा नभइकन हजुरले मात्रै बोलेर एउटा अर्को पनि कुनै दिन रूप ध्यानको अर्को पनि एउटा कुनै भिडियो बनाएर प्रस्तुत गरिदिउँला दर्शकहरूको लागि, ताकि चाहिँ उहाँहरूलाई रूप ध्यान गर्न अझै सहज होस्।
अवश्य अवश्य। एकजनाले त भन्नु पनि भएको थियो, 1 घन्टाको रूप ध्यानको मात्रै भिडियो भयो हुन्थ्यो भनेर भन्नुभएको थियो।
हो, हो, त्यसले गर्दाखेरि चाहिँ त्यो पनि गरौँला। बहुत खुसी लाग्यो गुरुदेव, आज एउटा दिव्य सत्सङ्ग गर्ने अवसर मिल्यो। आजको सत्सङ्ग चाहिँ यहीँ विराम गरौँ। अन्तमा चाहिँ केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
भगवानप्रति निष्ठा अत्यन्त जरुरी छ र अनन्यता, किनकि जो साधकहरू हुनुहुन्छ उहाँहरूको वरिपरि अनेक प्रकारका व्यक्तिहरू हुनुहुन्छ र कयौँ व्यक्तिहरू अन्त विभिन्न स्थानमा या सत्सङ्गमा या सम्प्रदायमा जोड्नु पनि भएको छ र त्यसमा जोडेर कयौँ त भक्ति नै गर्नुहुन्छ भने कयौँ फेरि भक्ति विरोधी साधना पनि गर्नुहुन्छ।
हजुर।
भक्ति विरोधी साधना भन्नाले भक्तिलाई लक्ष्य लिएर गरिने साधना सबै भक्तिका अनुकूल साधना हो, तर भक्ति बाहेक कसैले मोक्षको चाहना, समाधिको चाहना, अनेक सिद्धि सिद्धिको चाहना, मुक्ति चाहना या ढल्ने चाहना,
मुक्ति या ब्रह्मज्ञान या कुण्डलिनी जागरण ढल्ने चाहना।
कयौँ व्यक्तिहरूको हिजो आज केवल ढल्न पाए हुन्थ्यो, एकचोटि खै खै के हुँदो रहेछ या निधारमा हात लगाएपछि ढल्दा रहेछन्, म पनि ढल्न पाए हुन्थ्यो, बस यति चाहना छ। यी प्रकारका साधना जसले गर्छन् ती भक्तिका विरोधी साधनाहरू हुन् र यस्ता व्यक्तिहरू पनि भेटिन्छन्। त्यसैले त्यहाँ तर्क वितर्क पनि गर्नु पर्दैन, किनकि अहिले हाम्रो यस्तो स्थिति छैन कि म सम्झाउँ सबै कुरा। र यदि स्थिति रहेछ मानिलिनुहोस् भने पनि मूर्ख हृदय नचेत यदि गुरु मिलै बिरञ्ची सम, यदि ब्रह्माजी समान कोही जगतगुरु भेटिनु भयो भने पनि मूर्ख व्यक्तिको हृदयमा कुनै पनि परिवर्तन हुँदैन उहाँको प्रवचन सुनेर। र भक्ति यति दुर्लभ हो कि जन्मान्तर सहस्त्रैस्तु तपो ज्ञान समाधिभि नराणाम क्षीण पापानाम कृष्णे भक्ति प्रजायते। भक्ति मार्गमा हत्तपत्त कोही पनि आउन सक्दैन, कयौँ जन्मको साधना अनि त्यसअनुसारको संस्कार चाहिन्छ। र अहिले जसले जे जे गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले ठिकै गर्दै हुनुहुन्छ, उहाँहरूप्रति कुनै द्वेषभाव पनि होइन। उहाँहरूप्रति यदि छ भने दयाभाव, अन्यथा फेरि राधे राधे। त्यो गरेर अनन्य रहनु पर्यो, भक्ति नै गरिरहनु पर्यो। र कसैले अनुभव सुनाउला नै, म त त्यहाँ गएको थिएँ, त्यहाँ त यस्तो कुण्डलिनी जागरण भयो, यस्तो भयो, यस्तो भयो, यी सब अनुभवहरू धोका हुन्। किनकि म कैयौँ साधकहरूलाई यही बताउने गर्छु कि अनुभव धोका हो। हाम्रो सनातन धर्ममा अनुभवलाई प्रमाणको रूपमा लिँदै लिँदैन, किनकि अनुभव त भ्रमको पनि अनुभूति हुन्छ नि त, त्यो भ्रमको अनुभूति त मिथ्या हो।
ठिक भन्नुभयो। यहाँ त धेरै दर्शकहरू हुनुहुन्छ।
त्यसै गरी अनुभूति त अलग अलग कक्षाका हुन्छन्, यति धेरै कक्षाका हुन्छन्, ती सब असत्य हुन्। जुन अघि मैले सत्य बताएँ, ब्रह्मको अनुभूतिभन्दा तलका सबै अनुभूतिहरू असत्य हुन्। हामीलाई पनि श्री गुरुदेवले बताउने गर्नुहुन्थ्यो, भक्तिमा पनि जुन अनुभवहरू आउँछन् ती अनुभवको पछाडि नलाग, जबसम्म साक्षात् स्वयं भगवान श्रीकृष्णले दर्शन दिएर आफ्नो पिताम्बरले तिम्रो आँसु पुछ्नुहुन्न, त्योभन्दा अगाडिका सबै आँसुहरू पनि झुटा हुन्। अरू अनुभवको त के कुरा गर्नु र। त्यसैले सनातन धर्ममा अनुभवलाई प्रमाणको रूपमा लिँदैन। सनातन धर्ममा वेद र वेद सम्मत शास्त्र गुरु वाणीलाई प्रमाणको रूपमा लिइन्छ। त्यसैले कसैले कुनै अनुभव सुनाए सुनाइरहोस्, बिचरा अहिले केही अनुभव गरे होला। र निराश नभइकन भगवान नै एकमात्र मेरो हुनुहुन्छ, उहाँ नै मेरो एकमात्र बल हुनुहुन्छ भन्ने ठानेर निरन्तर भगवानको स्मरण गर्ने, भगवानको नाम लिने, भगवानको ध्यान गर्ने, मनलाई कुनै न कुनै रूपमा भगवानमा अल्झाइरहने यो अभ्यास गर्दै गयौँ भने बाँकी त सब भगवानले हेर्नुहुन्छ। किनकि भगवान यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ कि हामी यदि एक कदम अगाडि बढायौँ भने भगवान हजार कदम दौडेर आउनुहुन्छ अगाडि। त्यसैले यही भरोसामा भक्ति गर्दै गर्नुहोला, यही बताउन चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद गुरुदेव। हवस् दर्शकवृन्द, भक्तिसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने कमेन्टमा लेख्नुहोला, हामी आउने भिडियोमा गुरुदेवसँग सोध्नेछौँ।
राधे राधे।
र यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद। हवस् त गुरुदेव, राधे राधे।
हस्, राधे राधे।
The Secrets of Life with Subas Agam.